मधेस शान्त बनाएर काठमाडौँ फर्किए गृहमन्त्री सुदन गुरुङ। हिन्दूवादी युवासँग ग्रहण गरेको सम्झौताबारे राजनीतिक दलसँग छलफल गर्ने सुदन गुरुङको प्रतिबद्धता। मध्यरातमा पक्राउ परे मेडिकल व्यवसायी दुर्गा प्रसाई, सरकार विरुद्ध अनावश्यक भ्रम फैलाउँदै जनतालाई भ्रमित बनाएको आरोप। देउवाले काठमाडौँ टेक्ने दिनमै गगन थापाले बोलाए काङ्ग्रेसको केन्द्रीय समितिको बैठक, देउवासँग किन झस्कियो गगन पक्ष, यसबारे पुरै जानकारी। बजारमा छरपष्ट बिक्री भइरहेका नक्कली उत्पादन विरुद्ध गौरी कुमारी यादवको कडा निर्देशन, नक्कली उत्पादन बिक्री गर्ने विक्रेताहरू भटाभट नियन्त्रणमा। अर्को निर्वाचनपछि आफ्नो पार्टीले देशको नेतृत्व गर्ने कुलमान घिसिङको दाबी, के कुलमान घिसिङको सपना पूरा होला, यसबारे पुरै जानकारी। सधैँ अपमान भयो भन्ने माधव कुमार नेपालले पाए सम्मान, विद्यादेवी भण्डारीको हातबाट माधव कुमार नेपालले ग्रहण गरे सम्मान। आजबाट पुनः बढ्यो पेट्रोलियम पदार्थको मूल्य, केमा कति वृद्धि भयो, यसबारे पुरै जानकारी। बागमती र कोशी प्रदेशको मुख्यमन्त्रीका लागि एमालेमा आन्तरिक द्वन्द्व चर्किँदै आफू विरुद्ध अभियान चलाएका मुख्यमन्त्रीहरू हटाउने तयारीमा ओली। मधेस शान्त भएसँगै हट्यो 4 जिल्लामा लगाइएको कर्फ्यू, भोलि बिहान 5 बजेदेखि धनुषामा पनि हट्दैछ निषेधाज्ञा। सुनसरी र मधेसका जिल्लामा भड्किएको धार्मिक हिंसा अन्त्य गर्न भूमिका खेलेको भन्दै रवि, गगन र बालेनको सर्वत्र प्रशंसा, कम्युनिस्ट र राजावादीको मौनताले अचम्भित परे नेपाली जनता। देशैभरि ग्यासको हाहाकार बढ्दै, सहज तरिकाले आपूर्ति गराइरहेको नेपाल आयल निगमको दाबी, आखिर किन भइरहेको छ ग्यासको अभाव, यसबारे पुरै जानकारी। काठमाडौँको गोठाटारमा भीषण आगलागी हुँदा 14वटा सटर जलेर नष्ट, एकजना गम्भीर घाइते हुँदा जल्यो लाखौंको धनमाल। पाकिस्तानमा निधन भएका नेपाली 6 पर्वतारोहीको शव अझै नेपाल ल्याउन सकिएन, खराब मौसमले हेलिकप्टर उड्न नसक्दा हिमालमै छ निम्स दाई सहित 6 पर्वतारोहीको शव। विगत एक वर्षमा लुम्बिनी प्रदेशमा मात्र भए 4797 दुर्घटना, एक वर्षमै गुमाए दुर्घटनाबाट 585 जनाले ज्यान। सामाजिक सञ्जालमा भ्रम र अफवाह फैलाउँदै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले दिए पुनः धार्मिक द्वन्द्व भड्किने चेतावनी। आखिर किन हर्क साङपाङले फेसबुकमा अन्टसन्ट लेखिरहेका छन्, यसबारे पुरै जानकारी। धमाधम अगाडि बढिरहेको छ सिद्धबाबा सुरुङमार्गको निर्माण कार्य, दशैं अघि नै सञ्चालनमा ल्याउने सरकारको तयारी। हिन्दू राष्ट्र स्थापना गर्ने सहमति भए देश फेरि द्वन्द्वमा जाने श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीको भनाई, धर्मनिरपेक्षतावादी हात बाँधेर नबस्ने भन्दै दिए द्वन्द्वको चेतावनी। आगामी साता आधिकारिक रूपमा फुट्दैछ नेपाली काङ्ग्रेस, देउवा पक्षले राष्ट्रिय भेला बोलाउँदै गठन गर्यो मूल समारोह समिति। जेनजी आन्दोलनबाट लखेटिएकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना पहिलो पटक सार्वजनिक हुँदै बङ्गलादेशी अदालतले शेख हसिनालाई सुनाएको छ फाँसीको सजाय। घृणा र द्वेष फैलाउने कामबाट टाढा रहन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह, मिलेर बसेको नेपाली समाजलाई धर्मको नाममा भड्काउने काम भएको भन्दै आक्रोशित बनिन् विद्या भण्डारी। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ मधेसमा शान्ति स्थापना गरेर काठमाडौँ फर्किए गृहमन्त्री सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सुनसरी घटनापछि मधेसका विभिन्न जिल्लामा उत्पन्न भएको तनाव मत्थर भएसँगै गृहमन्त्री सुदन गुरुङ आइतबार काठमाडौँ फर्किएका छन्। गृहमन्त्री सुदन गुरुङ 4 दिनपछि हिजो काठमाडौँ फर्किएका हुन्। मधेस बसाइका क्रममा गृहमन्त्री सुदन गुरुङले सुनसरी, सिराहा लगायतका प्रभावित जिल्लाको सुरक्षा अवस्थाबारे स्थलगत जानकारी समेत लिएका थिए। साथै स्थानीय प्रशासन, सुरक्षा निकाय तथा आन्दोलनरत पक्षसँग छलफल गरी शान्ति सुरक्षा स्थापनामा ठूलो भूमिका समेत खेलेका थिए। उनको उपस्थितिमा आन्दोलनरत पक्षसँग वार्ता समेत भएको थियो। त्यसपछि प्रभावित क्षेत्रमा क्रमशः तनाव कम हुँदै गएपछि हिजो गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्किएका हुन्। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले मध्यरातमा नियन्त्रणमा लिएको छ।
प्रसाईमाथि सरकार र राज्य व्यवस्था विरुद्ध अनावश्यक भ्रम फैलाउने तथा जनतालाई उत्तेजित बनाउने खालका अभिव्यक्ति दिएको आरोप लागेको छ। प्रहरीले धार्मिक सद्भाव खलबलाउने कसुर गरेको विषयमा अनुसन्धानका लागि दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको बताएको छ। यता दुर्गा प्रसाईले भने राज्यको अत्याचारले सीमा नाघेको बताएका छन्। हिजो एक पत्रकार सम्मेलन गर्दै बालेन नेतृत्वको सरकार ढाल्ने र नेपालमा हिन्दू राज्य स्थापना गर्ने बताए लगत्तै दुर्गा प्रसाई पक्राउ परेका हुन्। सो समयमा उनले गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहको बारेमा केही भ्रामक तस्बिर तथा भिडियोहरू सार्वजनिक गरेका थिए। सोही कारण प्रहरीले दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको बताइएको छ। दुर्गा प्रसाई पक्राउ परे लगत्तै कतिपय व्यक्तिहरूले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा राज्यले पक्राउ गरेर चरम आतंक मचाएको आरोप लगाएका छन् भने केही व्यक्तिहरूले दुर्गा प्रसाईले सधैँ अफवाहको खेती गरेकाले राज्यले पक्राउ गरेर राम्रो गरेको बताएका छन्।
हिन्दू भनेर हिँड्यो भने पक्रिनेहरूलाई पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु।
यता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व थप चर्किँदै गएको छ। द्वन्द्व चर्किँदै जाँदा आगामी साता नयाँ पार्टी गठन गर्ने गरी शेरबहादुर देउवा पक्ष अगाडि बढेको छ। आगामी साउन 24 गते शेरबहादुर देउवा नेपाल आउने बताए लगत्तै देउवा पक्ष हौसिँदै पार्टी पुनर्गठनको तयारी गरेको हो। नयाँ पार्टी गठनका लागि मूल समारोह समिति नै गठन गरिएको छ। करिब 500 को हाराहारीमा मूल समारोह समिति गठन गर्दै गगन थापा नेतृत्वको आधिकारिक काङ्ग्रेसबाट अलग्गिएर छुट्टै काङ्ग्रेस बनाउने तयारी गरिएको छ। सोही कारण पछिल्लो समय पार्टीमा बढ्दै गएको चरम असन्तुष्टिलाई मत्थर पार्न नेपाली काङ्ग्रेसका सभापति गगन थापाले केन्द्रीय कमिटिको बैठक समेत बोलाएका छन्। उक्त बैठकबाट आगामी रणनीति तय गरिने नेपाली काङ्ग्रेसले बताएको छ। यता बजारमा बिक्री भइरहेका नक्कली तथा गुणस्तरहीन उत्पादन विरुद्ध सरकारले कडाई गर्ने भएको छ। उद्योग मन्त्री गौरी यादवले उपभोक्ताको स्वास्थ्य र अधिकारमाथि खेलवाड गर्ने व्यवसायीमाथि कडा कारबाही गर्न निर्देशन दिएकी छन्। मन्त्रीको निर्देशनपछि सम्बन्धित निकायले बजार अनुगमनलाई तीव्रता दिएको छ। नक्कली उत्पादन बिक्री गर्ने विक्रेता तथा व्यवसायीलाई सरकारले उपभोक्तालाई पनि सामान खरिद गर्दा उत्पादनको गुणस्तर र आधिकारिकता जाँच गर्न आग्रह गरेको छ। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी निर्वाचनपछि आफ्नो पार्टी देशकै सबैभन्दा ठूलो पार्टी बनेर सरकारको नेतृत्व गर्ने बताएका छन्। कुलमान घिसिङले देशमा सुशासन, विकास र जनताको अपेक्षा अनुसार नेतृत्वको आवश्यक रहेको बताउँदै आफ्नो राजनीतिक यात्रालाई अझै अगाडि बढाउने बताएका छन्। यता सधैँ अपमान भयो भन्ने माधव कुमार नेपालले सम्मान पाएका छन्। विद्यादेवी भण्डारीको हातबाट माधव कुमार नेपालले सम्मान ग्रहण गरेका हुन्। नेपाल एकीकृत समाजवादीका अध्यक्ष तथा नेकपाका संयोजक समेत रहेका माधव कुमार नेपालले विद्यादेवी भण्डारीको हातबाट सम्मान ग्रहण गर्दा निकै उत्साहित देखिएका थिए। राजनीतिक जीवनमा पहिलो पटक आफूलाई आफ्नै सहयात्रीले सम्मानपत्र हस्तान्तरण गरेको भन्दै माधव कुमार नेपालले खुसी समेत व्यक्त गरेका थिए। यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको उतार चढाव तथा लागत व्यवस्थापनलाई आधार बनाएर नेपाल आयल निगमले मूल्य वृद्धि गरेको हो। यता नेकपा एमाले भित्र प्रदेश सरकारको नेतृत्वलाई लिएर आन्तरिक द्वन्द्व तीव्र रूपमा फैलिएको छ। विशेष गरी बागमती प्रदेश र कोशी प्रदेशका मुख्यमन्त्रीलाई लिएर पार्टीभित्रै मतभेद देखिएको छ। कोशी प्रदेशका हालका मुख्यमन्त्री हिक्मत कार्की विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न शेरधन राईले भित्रभित्रै कदम चालेका छन्। केही सांसदहरूसँग होटलमा गोप्य छलफल गरेका शेरधन राईले हिक्मत कार्कीलाई अविश्वासको प्रस्ताव लैजाने गरी छलफल गरेका छन्। एमाले अध्यक्ष ओली निकटका रहेका हिक्मत बहादुर कार्की पछिल्लो समय पार्टी पुनर्गठनको पक्षमा उभिएपछि ओलीले पनि उनलाई हटाउने तयारी गरेका छन्। त्यस्तै मधेसको स्थिति सामान्य बन्दै गएपछि धनुषामा पनि निषेधाज्ञा हटाउने तयारी भएको छ। मधेस क्षेत्रमा देखिएको तनावपूर्ण अवस्था सामान्य बन्दै गएपछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू हटाउन थालेको छ। शान्ति सुरक्षाको अवस्था सुधार आएपछि 4 जिल्लामा लगाइएको कर्फ्यू हटाइएको छ भने धनुषाको अवस्था पनि सामान्य बन्दै जाँदा आज बिहान 5 बजेबाट निषेधाज्ञा हटाइएको छ। त्यस्तै सुनसरी तथा मधेसका विभिन्न क्षेत्रमा देखिएको धार्मिक तनाव अन्त्य गर्न भूमिका खेलेको भन्दै केही राजनीतिक व्यक्तित्वको प्रशंसा भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा तथा प्रधानमन्त्री बालेन शाहको प्रशंसा भएको हो। मधेसमा भड्किएको दङ्गा नियन्त्रण गर्नका लागि यी तीनजना व्यक्तिहरूले ठूलो पहल गरेको भन्दै प्रशंसा भएको छ। यसै विषयमा एमाले र माओवादी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको भने तीव्र आलोचना भएको छ। मधेसमा भड्किएको हिंसा रोक्नका लागि उनीहरूले ठोस कदम नचालेको, सामान्य विज्ञप्ति मात्र निकालेर झारा टारेको भन्दै कम्युनिस्ट घटक दल र राजावादी दलहरूको आलोचना भएको हो। यता लुम्बिनी प्रदेशमा पछिल्लो एक वर्षको अवधिमा सडक दुर्घटनाको अवस्था भयावह देखिएको छ। प्राप्त विवरण अनुसार पछिल्लो एक वर्षमा लुम्बिनी प्रदेशमा 4797 दुर्घटना भएका थिए। तीमध्ये 585 जनाले ज्यान गुमाएका थिए। सडकको अवस्था, तीव्र गति, चालकको लापरवाही र ट्राफिक नियमको उल्लङ्घन हुँदा दुर्घटना बढेको ट्राफिक प्रहरीले बताएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङका पछिल्ला अभिव्यक्तिहरू सामाजिक सञ्जालमा निकै चर्चित तथा विवादित बनेका छन्। सामाजिक सद्भाव खलबलाउने हिसाबले अभिव्यक्ति दिएको भन्दै हर्क साङपाङको चर्को आलोचना समेत भएको छ। हिन्दू र मुस्लिम समाजबीच भिडन्त हुँदा केही समय अगाडि अशान्त बनेको तराईलाई थप अशान्त बनाउने गरी हर्क साङपाङले अभिव्यक्ति दिएका छन्। जिम्मेवार पदमा रहेको व्यक्तिले सामाजिक सञ्जाल प्रयोग गर्दा संयमता अपनाउनु पर्नेमा उल्टै हर्क साङपाङले सामाजिक सञ्जालबाट भड्काउ अभिव्यक्ति, विशेष गरी उनले हिन्दू र मुस्लिमबीच भएको पछिल्लो घटनाक्रमलाई लिएर आपत्तिजनक अभिव्यक्तिहरू दिइरहेका छन्। त्यस्तै राष्ट्रिय गौरवको योजनाको रूपमा हेरिएको सिद्धबाबा सुरुङ मार्गको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। सरकारले निर्माण कार्यलाई समयमै सम्पन्न गरी दशैं अघि सञ्चालनमा ल्याउने तयारी गरेको छ। पहिरोको उच्च जोखिम रहेको सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डमा निर्माण भइरहेको उक्त सुरुङ मार्ग छिट्टै सञ्चालनमा ल्याउने सरकारले तयारी गरेको हो। यता नेपालको शासन व्यवस्थामा धर्मको विषयलाई लिएर राजनीतिक बहस चर्किएको छ। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने गरी गृहमन्त्री सुदन गुरुङले छलफल गरेको भन्दै आपत्ति जनाएका छन्। एकपटक हिन्दू राष्ट्र भइसकेको देशलाई धर्मनिरपेक्षता बनाइसकेका कारण अब फेरि हिन्दू राष्ट्र बनाउने हो भने देशमा आन्दोलन चर्किन्छ र दङ्गा भड्किने समेत उनले चेतावनी दिएका छन्। सुदन किराँतीले संविधानले अङ्गीकार गरेको धर्मनिरपेक्ष व्यवस्था परिवर्तन गर्ने विषय संवेदनशील रहेकाले सम्पूर्ण राजनीतिक दलहरूसँग छलफल नगरी सरकारले हचुवाको भरमा प्रक्रिया अगाडि बढाउन नहुने बताएका छन्। त्यस्तै बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना पहिलोपटक सार्वजनिक हुने भएकी छन्। बङ्गलादेशी जेनजी आन्दोलनपछि भागेर भारत पुगेकी शेख हसिना पहिलोपटक सार्वजनिक हुन लागेकी हुन्। उनी विरुद्ध बङ्गलादेशको तल्लो तहको अदालतले मृत्युदण्डको सजाय समेत सुनाइसकेको छ। पटक पटक बङ्गलादेश सरकारले भारतलाई शेख हसिना बङ्गलादेशलाई सुम्पिन आग्रह गरेको भए तापनि भारतले इन्कार गर्दै आएको छ। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली समाजमा धार्मिक तथा साम्प्रदायिक सद्भाव कायम राख्न सबै पक्षसँग आग्रह गरेकी छन्। मिलेर बसेको समाजलाई धर्मको नाममा भाँड्ने प्रयास भएको भन्दै सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर रहन आग्रह समेत गरे। सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध भएर रहन पनि आग्रह गरेकी छन्। विद्यादेवी भण्डारीले हिजो एक कार्यक्रममा सम्बोधन गर्दै मिलेर बसेको समाजलाई भाँड्ने काम भइरहेको छ, सम्पूर्ण नेपालीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया अरूको बहकाउमा लागेर समाज भाँड्ने काम नगर्नुहोला। विद्यादेवी भण्डारीले सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध भएर रहन आग्रह गरेकी छन्।